सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि म हार्दिक स्वागत जनाउँदछु र तपाईँलाई फेरि पनि म राष्ट्रिय राजमार्ग 10 को ताजा अपडेट लिएर आइसकेको छु र यस समय बेलुकीको 4 नागिसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय राजमार्ग 10लाई चाहिँ टिस्टाको आज जुन चाहिँ जलस्तर बढेको छ अनि जलस्तर बढेको कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा यो रवि झोडाको बाटो अथवा राष्ट्रिय राजमार्ग 10लाई चाहिँ पूर्ण रूपमा यसको चपेटामा लिइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय राजमार्ग 10 र टिस्टा नदी अहिले समानान्तर रूपमा बगिरहेको हामी तपाईँलाई बताउँदछौँ। र तपाईँले देख्न सक्नुहुन्छ म एकदमै यहाँ ग्राउन्डमा जिरोमा आएर तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। टिस्टा नदी माथिबाट आइरहेको छ अनि म जुन ठाउँमा उभिएर भिडियो गरिरहेको छु अनि यो चाहिँ हो राष्ट्रिय राजमार्ग 10। र तपाईँले देख्न सक्नुहुन्छ यो राष्ट्रिय राजमार्ग अथवा यो राष्ट्रिय राजमार्ग 10 चाहिँ कहाँ छ, कहाँ विलुप्त भएको छ। डल्लै नै यो राष्ट्रिय राजमार्ग 10 चाहिँ यस समय चाहिँ आज टिस्टा नदीमा परिणत भइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र पर तपाईँले देख्न सक्नुहुन्छ टिस्टा ब्रिज अनि टिस्टा ब्रिजको पानी पनि त्यहाँ टिस्टा ब्रिजको धेरै माथि आइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र तपाईँलाई हामीले टिस्टा बजारको दृश्य देखाउनको निम्ति आएका थियौँ, तर अहिले यो राष्ट्रिय राजमार्ग 10 अन्त रवि झोडाको छेउमा चाहिँ टिस्टा नदीको जलस्तर बढेर चाहिँ डल्लै यो राष्ट्रिय राजमार्ग 10 नै पुरिएको कारणले गर्दाखेरि हामी तपाईँलाई टिस्टा बजारसम्म पुग्न असमर्थ भयौँ, पुग्न नसक्ने अवस्थामा भयो। यसै कारणले गर्दा अहिले तपाईँले यसैबाट अन्दाजा लगाउन सक्नुहुन्छ कि हामी अहिले यो रवि झोडाको छेउमा छौँ। रवि झोडा जुन चाहिँ यहाँ झोडा थियो अनि यो झोडा चाहिँ पूर्ण रूपमा अहिले बन्द भइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ एकदमै डरलाग्दो अवस्था यस समय सृजना भइसकेको छ। र म तपाईँलाई राष्ट्रिय राजमार्ग 10बाट यस समय पानी परिरहेको छ र यस्तो अवस्था सृजना हुँदाहुँदै पनि तपाईँलाई राष्ट्रिय राजमार्ग 10को अवस्था चाहिँ कस्तो छ भनेर पल पलको खबर हामीले यस समय दिनको निम्ति फिल्डमा आएको छौँ। र फिल्डमा आइसके पश्चात चाहिँ अहिले भने यहाँको अवस्था एकदमै शोचनीय भएको म तपाईँलाई जानकारी गराउँदछु। र पानी धेरै माथि आइसकेको छ अनि जसको कारणले गर्दाखेरि चाहिँ आज डल्लै बाटोलाई नै आज यो टिस्टा नदीले चाहिँ अहिले आफ्नो चपेटामा लिइसकेको छ। र दिनदिनै आज पानी अविरल रूपमा विगत 5 दिनदेखिको परिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले टिस्टा नदीको जलस्तर चाहिँ बारम्बार बढिरहेको छ अनि जसको कारणले गर्दाखेरि चाहिँ अहिले यो राष्ट्रिय राजमार्ग 10 पनि आज पूर्ण रूपमा टिस्टा नदीमा नै परिणत भइसकेको म तपाईँलाई जानकारी गराउँदछु। तपाईँले देख्न सक्नुहुन्छ अहिले जुन ठाउँमा म उभिएको छु अनि यो उभिएको ठाउँ पनि अहिले पूर्ण रूपमा अहिले टिस्टा नदी भइसकेको म तपाईँलाई जानकारी गराउँदछु। हिन्दीमा पनि रिपोर्टिङ गर्नु नि नेसनल च्यानलको लागि। र धन्यवाद छ प्यारो इच्छेज्यू। र अहिले हामी जति सक्दो हामीले हिन्दीमा प्राय हिन्दी भाषीहरू नभएको कारणले गर्दाखेरि नेपाली भाषीहरूले नै अहिले हेरिरहेको छ। विशेष गरेर हाम्रो ड्राइभर चालक दाजुभाइले हेरिरहेको छ र हामीले प्राय प्राय नेपालीमा रिपोर्टिङ गरिरहेको छौँ। आवश्यकता पर्नु गयो भने आगामी दिनहरूमा हिन्दीमा पनि हामी अवश्य तपाईँलाई न्युज यसलाई हामी अपडेट गरेर हामी हिन्दीमा पनि हामी प्रसारण गर्नेछौँ। र यस समय भने म तपाईँलाई यो रवि झोडाको परिसरबाट यो दृश्य म देखाइरहेको छु र तपाईँले देख्न सक्नुहुन्छ बारम्बार हामी बसेको ठाउँमा चाहिँ टिस्टा नदीको बहाव अथवा टिस्टा नदीको यो वेभ जुन चाहिँ छाल छ यसले आएर बारम्बार हामीलाई धकेलिरहेको छ, बारम्बार हामीलाई यसले हुत्याइरहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ ठाउँ छ यो चाहिँ वास्तवमा टिस्टा नदी नभएर चाहिँ यो चाहिँ वास्तवमा चाहिँ राष्ट्रिय राजमार्ग 10 हो। र तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय राजमार्ग 10 कहाँ छ, रोड कहाँ छ र कुन ठाउँबाट आज गाडी गुड्नु पर्ने हो। र पूर्ण रूपमा राष्ट्रिय राजमार्ग 10 चाहिँ अहिले यो समय टिस्टा नदीमा परिणत भइसकेको छ। र यो चाहिँ हो रवि झोडाको छेउबाट म तपाईँलाई यस कुरोलाई सार्वजनिक म गरिरहेको छु। र तपाईँले देख्नुहुन्छ बारम्बार टिस्टा नदीको छाल चाहिँ यस्तो किसिमले उकालो उकालो आइरहेको छ। र म जुन ठाउँमा पुगेको छु अनि यस ठाउँमा पनि अहिले छाल चाहिँ बिस्तारै बिस्तारै उँभो उँभो आइरहेको छ। यसको मतलब टिस्टा नदीको जलस्तर चाहिँ घटेको छैन, तर बारम्बार टिस्टा नदीको जलस्तर चाहिँ बढेर धेरै उँभो उँभो आइरहेको म तपाईँलाई जानकारी गराउँदछु। र बारम्बार टिस्टा नदीको बहाव बढेको बढेको छ र हामी ब्याक सर्नु बाध्य बनिरहेको छौँ। र दर्शकवृन्द एकदमै अहिले टिस्टा नदीको बहाव एकदमै डरलाग्दो छ र अहिले टिस्टा नदीले आफ्नो चपेटामा जे जे ल्याउँदैछ अनि सबैलाई नै अहिले टिस्टा नदीले बेरेर त्यसको चङ्गुलमा लिएर गइरहेको म तपाईँलाई जानकारी गराउँदछु। र बिस्तारै बिस्तारै अहिले यो टिस्टा नदीले फेरि पनि उग्र रूप धारण गरिरहेको छ र यो छालहरू हामी बसेको ठाउँबाट पनि आएर यसले हामीलाई हुत्याउने प्रयत्न गरिरहेको छ र एकदमै डरलाग्दो अनि उग्र रूपमा टिस्टा नदीले यस समय आफ्नो प्रचण्ड रूप धारण गरिसकेको म तपाईँलाई जानकारी गराउँछु। तपाईँले देख्न सक्नुहुन्छ यति डरलाग्दोसँगले टिस्टा नदीको छालहरू चाहिँ बाहिर रोडमा आएर बारम्बार अहिले हामी बसेको ठाउँतिर आएर हामीलाई पनि त्रासित बनाइरहेको तपाईँलाई जानकारी गराउँदछु। र अहिले भने चाहिँ यो राष्ट्रिय राजमार्ग 10बाट हिँड्न चाहिँ एकदमै मुनासिब नरहेको तपाईँलाई जानकारी गराउँदछु। र अहिले यो रवि झोडाको परिसरबाट हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ र डल्लै बाटो नै यस समय टिस्टा नदीमा परिणत भइसकेको जानकारी पनि हामी तपाईँलाई गराउँदछौँ। र अहिले भन्नुपर्दा चाहिँ यो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रवि झोडा चाहिँ पूर्ण रूपमा टिस्टा नदीमा परिणत भइसकेको छ र यो बाटोबाट तपाईँहरू कुनै पनि जानकारी बिना चाहिँ आवत जावत नगर्ने म तपाईँहरू सम्पूर्णलाई आग्रह गर्दछु। र पूर्ण रूपमा टिस्टा नदी यस समय बढेर रवि झोडाको परिसरलाई चाहिँ आफ्नो चपेटामा लिइसकेको म तपाईँहरू सम्पूर्णलाई म यस समय जानकारी गराउँदछु। र हामीसँग पनि आएर तपाईँलाई राष्ट्रिय राजमार्गको अवस्था कस्तो छ भनेर बताउनुको निम्ति नै हामी एकदमै जोखिम पूर्णताको साथमा हामी यस ठाउँमा आएर यो लाइभ प्रसारण गरिरहेको छौँ। र जतिजनाले यस भिडियोलाई हेरिराख्नु भएको छ तपाईँले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, ताकि सम्बन्धित मानिसहरू जसले चाहिँ यस भिडियोलाई हेर्नु अति नै आवश्यकता परेको व्यक्तिहरू पनि हुन्छ र उहाँहरू कहाँ पनि यो भिडियो पुग्न सकोस् र सबैले टिस्टा नदीको विषयमा जुन बहाव छ, जुन अवस्था छ अनि मानिसले जान्न सकुन्, बुझ्न सकुन्। अनि जतिजना चालक दाजुभाइहरू छ, जतिजना प्यासेन्जर यो बाटो भएर जाने मानिसहरू छन् अनि उहाँले पनि राष्ट्रिय राजमार्गको 10को अवस्था विषयमा जान्न सकुन्, बुझ्न सकुन् र उक्त कुराहरूलाई ध्यानमा राखेर तपाईँले यस भिडियोलाई सेयर गरिदिनुहोस् ताकि हरेक मानिसले यस कुरा जान्न सकुन्, बुझ्न सकुन् र यो राष्ट्रिय राजमार्ग र टिस्टाको विषयमा उहाँले बुझेर यस बाटोबाट आउनु उचित छ वा छैन र टिस्टाको प्रचण्ड रूप लिएपछि टिस्टाको अवस्था के कस्तो छ भनेर प्रत्येक व्यक्ति विशेषले जान्न सकुन् भनी तपाईँहरू सम्पूर्णलाई हार्दिक आग्रह गर्दछु।